नमस्कार दर्शकवृन्द, एउटा दुखद खबर लिएर उपस्थित भएको छु। रिल मान्डु हेर्दै हुनुहुन्छ अहिले तपाईँ। रिल मान्डुलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गर्नुहोला। गजलकार प्रकट पंगेनीको निधन भएको छ। त्यो पनि 68 वर्षको उमेरमा उहाँ सधैँका लागि अस्ताउनु भएको छ। गजलकार प्रकट पंगेनीलाई नचिन्ने सायद नै हुनुहुन्छ होला, किनभने उहाँले कामुक गजलहरू भन्नुहुन्थ्यो भने निकै रमाइला गजलहरू भन्नुहुन्थ्यो र उहाँका गजलहरूलाई धेरै दर्शकहरूले मन पराउनुहुन्थ्यो।
जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी, पिउने आखिर म छँदैछु, जे जे मगाऊ तिम्रो खुसी। जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी, पिउने आखिर म छँदैछु, जे जे मगाऊ तिम्रो खुसी।
उहाँ निकै लोकप्रिय गजलकार हुनुहुन्थ्यो।
आउँदा आउँदै अबेर भयो।
उहाँको भन्ने शैली नै एकदमै रमाइलो थियो। साहित्यिक मनहरूमा त उहाँ बस्न सफल हुनु नै भएको थियो। जसले पहिलोचोटि गजल सुन्दैछ उहाँहरूको मनमा पनि बस्न सफल हुनुभएको थियो गजलकार प्रकट पंगेनी शिव। र उहाँको चाहिँ एकदमै नाजुक अवस्था भइसकेपछि अस्पतालमा भर्ना गरिएको थियो भनेर परिवारले बताउनु भएको छ।
साँझ पर्यो मसिनो। आउँदा आउँदै अबेर भयो, साँझ पर्यो।
उहाँलाई चाहिँ जन्डिस, निमोनिया, साथै उहाँको चाहिँ मूत्रथैली फुटेर एकदमै समस्या भएर चाहिँ उहाँलाई भेन्टिलेटरमा राखेर उपचार गरिरहेको चाहिँ परिवारले बताउनु भएको थियो र त्यही उपचार गर्दा गर्दै नै उहाँको निधन भएको छ। तपाईँले चाहिँ प्रकट पंगेनीलाई कसरी सम्झिनुहुन्छ? प्रकट पंगेनीको गजलहरू सुन्नुहुन्थ्यो भने उहाँलाई कसरी सम्झिनुहुन्छ र उहाँको कुन गजल चाहिँ तपाईँलाई सबैभन्दा बढी मनपर्ने गजल हो? कमेन्ट बक्समा गएर कमेन्ट लेख्नुहोला। अहिलेलाई यति नै, फेरि अर्को जानकारी लिएर म उपस्थित हुने नै छु। नमस्कार है त।